माधव नेपाल सहित 53 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 18 करोड बिगो माग दाबी। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। नेपालको इतिहासमा मन्त्री परिषदको निर्णय र पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर भएको यो नै पहिलो घटना हो। पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटको जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको हो। नेपाल नेतृत्वको सरकारले 2066 माघमा 815 रोपनी जग्गा किन्न अनुमति दिएकोमा त्यसमध्ये 353 रोपनी नगरकोट क्षेत्रको जग्गा प्लटिङ भएको हो। हदबन्दी छुटको जग्गा बिक्री गर्न दिने निर्णय पनि तहगत पदमा मन्त्री परिषदबाटै भएको थियो। तत्कालीन मन्त्रीले मन्त्री परिषदमा उठाएर लैजाने फाइलमै सम्माननीय प्रधानमन्त्रीज्यूको मौखिक आदेश अनुसार हदबन्दी छुटको जग्गा बेच्न अनुमति दिने भनेर प्रस्ताव अघि बढाएको आधारमा तत्कालीन प्रधानमन्त्री नेपाल यसमा तानिएका हुन्। भूमि सम्बन्धी ऐन 2021मा कुनै पनि उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधाको व्यवस्था छ। तर त्यसरी सुविधामा खरिद गरेको जग्गा बिक्री गर्न भने पाइँदैन। हदबन्दी छुटमा पाएको जग्गा सरकारले नै बिक्री गर्न अनुमति दिएपछि अख्तियारले प्रश्न उठाएको हो। भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दीभित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। भ्रष्टाचार विरुद्ध मुद्दा किनारा नलागेसम्म सांसद पद स्वत निलम्बन हुने व्यवस्था छ। पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध ललिता निवास जग्गा अनियमितता प्रकरणबारे पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। अख्तियारले अध्यक्ष नेपाल सहित 53 जना विरुद्ध दायर गरेको मुद्दामा 18 करोड 58 लाख 50 हजार बिगो माग दाबी भएको छ।